आज टोपी फ्याँकिन्छ कि फ्याँकिन्न काका?
आज खोइ फ्याँकौँ कि नफ्याँकौँ भयो,
आज के फ्याँक्ने भन्नेमा हामी छलफल
के फ्याँक्ने भन्ने छलफल छ।
दाइको अगाडि चस्मै छ, चस्मा फ्याँक्ने हो कि?
फालौँ कि भने अब केदार टोपी फाल्ने, अब स्ट्याटसै मात्र फ्याँक्यो।
टी सर्टहरू दुई चारवटा
रिचार्ज कार्ड फ्याँक्ने हो कि आज?
हजुर,
रिचार्ज कार्ड
रिचार्ज कार्डहरू फ्याँकेको, फेरि यो सानो सानो नानीहरू हुँदो रहेछन् होइन।
होइन होइन, दाइको।
आउँछौँ हामी, अहिले आउँछौँ हामी, अहिले आउँछौँ हामी।
अहिले आउँछौँ, अहिले एकछिनमा आउँछौँ। हस्, अहिले आउँछ हामी, तलै आउने हो।
के छ त अब? दीपक राज गिरी र दिपाश्री निरौलाले करोडको कुरा नगर्ने भन्नुभएको छ, तपाईँहरू चाहिँ करोडको कुरा गर्ने कि नगर्ने?
हजुर,
करोडौँको मनमा बस्ने
यस्तो हुँदो रहेछ। यो पहिलेदेखि नै अब यो चलचित्रको मापन नै कति कमायो त्यसले भन्ने होइन है। अब हेर्नुहोस्, अरू कति उद्योगहरू छन् नेपालमा, उद्योगले कति कमायो भनेर कसैले पनि सोध्दैन। अब कसैको एउटा चाहिँ जुत्ता फ्याक्ट्री होला, अनि अहिलेसम्म कति कमायो भनेर सोध्दैन होइन, कस्तो चलिरहेछ भने जुत्ता राम्रै गइरहेछ भन्छ।
हजुर
अब चलचित्र क्षेत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि कति कमायो, खालि यसको मापन नै कति भन्ने रहेछ, व्यापार कति भन्ने छ।
व्यापार कति भन्ने।
र जहाँसम्म मेरो आकलनमा चाहिँ नि अब यो नभने पनि यो कतै न कतैबाट आउला होइन, 16 करोड 20 लाख चाहिँ आज पुग्छ भन्ने, आज बेलुकासम्ममा भन्ने एउटा पूर्वानुमान छ।
हजुर।
त्यो भयो भने चाहिँ पहिलेको भन्दा
रेकर्ड तोडियो।
20 लाख बढी भयो होला होइन, रेकर्ड तोडिन्छ भन्नेमा छ।
हजुर।
अब यो नभन्ने भन्दा भन्दै भन्नुपर्ने छ यो।
भन्नुपर्ने बाध्यता।
अब अर्को कुरो करोडको कुरो भयो, अर्को केकको कुरा पनि नगर्ने भन्नुभएको थियो, लेख्नु भएको थियो है।
बरु केक चाहिँ नकाट्न सक्थ्यो होला।
हजुर।
केक फ्याक्ट्री, केक उत्पादकहरूलाई पनि फेरि यसमा नमजा लाग्ला, तर केक काटौँ खाउँ भन्ने कुरा हो। केक काट्ने उ गर्ने भनेको सबै चाहिँ अब भइसक्यो क्या, पुरानै कुरा होइन
तैपनि एउटा त्यो एउटा चाहिँ उत्सव मनाउने जस्तै हो एउटा।
उत्सव मनाउने हो। अब रेकर्ड तोडेर अलिकति धेरै नै ठुलो भएपछि अनि अब के के काट्ने हो होइन, फेरि यो काटमारमा हामीलाई त्यति विश्वास पनि छैन, किन यो हत्या हिंसातिर लाग्नु होइन।
त्यो त त्यही त, उहाँ बिचरा दारी समेत नकाटिबस्नु भएको छ।
केही दारी काटिरहनु भएको होइन, हामीले केक काट्नु दारीको भने के छ।
बाङ्देल दाई, जसो एउटा टिमसँग तपाईँको सहकार्य थियो, त्यो टिमसँग पनि तपाईँको फिल्म हिट भएको थियो रामबाबु गुरुङहरूसँग होइन? छक्का पञ्जा टिमसँग आउँदा चाहिँ के फरक पनि देख्नुभयो, जबकि तपाईँ एकदम धेरै अहिले कुद्या कुदै हुनुहुन्छ?
त्यस्तो फरक त छैन, फरक छैन। प्रत्येक टिमको आफ्नै डाइनामिक्स हुन्छ। त्यो टिम पनि त्यतिकै सशक्त, यो टिम पनि उत्तिकै सशक्त। एक त अब हाम्रो इन्डस्ट्री पनि सानो छ, एउटा ठुलो परिवार जस्तो भएर चाहिँ सबैले काम गर्न सकौँ। यही अवसरमा चाहिँ समस्त दर्शकवृन्दमा छक्का पञ्जा युनिटको तर्फबाट चाहिँ दिवालीको अग्रिम अग्रिम शुभकामना। जय दर्शक, जय छक्का पञ्जा, जय नेपाल, जय नेपाली
जय नेपाली सिनेमा।
यो अहिले एकदम फिल्मले राम्रो व्यापार गरे गरेछ होइन, अब 20 करोडको अनुमान लगभग देखिसकेको छ पुग्छ भनेर।
सिनेमा।
धेरै पार्टनर हुनुहुन्छ नि, अलिकति कम पार्टनर भए पनि हुन्थ्यो कि भन्ने फिल भएको छ कि छैन यहाँहरूलाई?
हजुर। त्यस्तो छैन, किन भन्दाखेरि दर्शकले हामीलाई के सन्देश दिनुभएको छ भने हामीले फिल्मबाट सन्देश दिन्छौँ, फेरि दर्शकले छुट्टै हामीलाई सन्देश दिनुहुन्छ। उहाँहरूले सन्देश चाहिँ तिमीहरू मिलेर गर है भन्ने नै सन्देश दिनुभएको छ। यो चलचित्र यति धेरै हेरिदिएर चाहिँ तिमीहरू दायाँ, त्यसमा हामीले एउटा झगडा गरेको एउटा चाहिँ प्र्याङ्क पनि गरेका थियौँ, छक्का पन्जामा झगडा
त्यसमा कतिले चित्त पनि दुखाउनु भयो, उहाँ कतिले गाली पनि गर्नुभयो।
कतिले चाहिँ कतिले आधी भिडियो हेरेरै यो चाहिँ नि ए यिनीहरू त यस्ता रहेछन् उस्ता रहेछन् भन्ने त्यो चित्त दुखाइ पनि आयो। उहाँहरूको भनाइ नै के छ भने मिलेर गर्नु भन्ने छ। त्यसैले हामी पार्टनर थप्छौँ बरु घटाउनेतिर जानु हुँदैन,
जानु हुँदैन, यो त एउटा चाहिँ टिम हो।
किनभने कतिजनाले चलचित्र बनाएर लगानी नै नउठाइरहेको, कति चाहिँ नि अब केही खेतबारी नै बेच्नुपर्ने भएको फिल्म बनाए बापत त्यस्तो कति हुनुहुन्छ भने हामीलाई त यस्तो राम्रो नाफा दिइरहनु भएको छ, किन पार्टनर घटाउने, पैसा त केही होइन, मरेर लाने त केही होइन, काप्रामा खल्ती हुँदैन होइन। महान विचारहरू आइरहन्छ।
तेरि फिल्म चलेपछि त कता कताबाट आउँदो रहेछ, आउँदो फेरि।
नयाँ आयो,
अहिले एउटा अनुमान गरौँ न, दिपराज गिरी र दिपाश्री निरौला चाहिँ बम्बईमा हुनुहुन्छ होइन, फर्स्ट टाइम उहाँहरू चाहिँ बम्बई जानुभएको छ,
हजुर,
तर दिपकजीले यसरी दिपाजीलाई बम्बई लिएर जानु होला भन्ने होला।
के भन्नुहुन्छ तपाईँ?
उहाँहरू एउटा काम विशेषले जानुभएको।
एउटा सम्मेलनको लागि त्यहाँ हुने एउटा गोष्ठीको सेमिनारको लागि चाहिँ चलचित्र विकास बोर्डले नै लिएर जानुभएको हो।
हजुर।
हाम्रो प्रतिनिधित्व नेपाली चलचित्र क्षेत्रको उहाँले केबी पाठकजीले, हाम्रो नकिम दाईले, चलचित्र विकास बोर्डको अध्यक्षले गर्नुभएको रहेछ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। अब हामी टाढा छैनौँ बलिउडबाट पनि हलिउड होइन, त्यस कारणले अब चाँडै अब हिन्दी इन्डियामा पनि नेपाली फिल्म चलिदियो सहज रूपमा भने यो एकदमै हामी नेपाली चलचित्र क्षेत्रको लागि एकदमै राम्रो कुरा हो। म सानो मान्छे तर म बारम्बार यही कुरा भन्छु जहाँ पनि कि हजारौँ लाखौँ दर्शक हाम्रा इन्डियामा हुनुहुन्छ, नेपाली भाषी इन्डियनहरू र अझ नेपालीहरू पनि त्यहीँ हुनुहुन्छ होइन। त्यो ठाउँमा हाम्रो नेपाली फिल्म जसरी हिन्दी फिल्म यहाँ शुक्रबारै रिलिज हुन्छ, हाम्रो पनि यहाँ रिलिज भएर इन्डियामै रिलिज भइदिने हो भने योभन्दा धेरै ठुलो मार्केट हामीले समात्न सक्छौँ।
दिपक राज गिरीले एउटा स्टेटमेन्ट दिनुभएको थियो, फिल्म रिलिजको बेलामा यदि मलाई कसैले 10 करोड नै दिन्छ भने म त्यति बेला बाहिर जान्न भन्नुभएको थियो, तर तपाईँ बाहिर जानुभएको थियो, त्यो व्यङ्ग्य तपाईँमाथि थियो, एउटा पार्टनरमाथि थियो।
म माथि, तपाईँले चाहिँ म माथि भन्ने बुझ्नु हो होइन?
तपाईँ जानुभएको थियो प्रियङ्का कार्कीलाई लिएर होइन?
मेरो त पहिले फिक्स भएको थियो र हाम्रो फिल्म उसमा आउने, मतलब उसमा के अरे तपाईँ फुलपातीमा आउनेवाला पनि थियो र होइन, त्यो हाम्रो सबैको त्यस्तो छ।
हजुर।
ऊ उहाँ 10 करोड दिँदा नि नजाने, म 10 लाखसम्म हजार 1-1.5 लाख पनि जाने, त्यो हाम्रो त्यस्तो छ। त्यस कारणले यो को कहाँ गयो को कहाँ गएन भन्ने कुरा होइन, समग्र ध्यान केमा राख्ने हो। मैले आफ्नो गर्नुपर्ने ड्युटी सकेर गएको हो।
तपाईँ के भन्नुहुन्छ, तपाईँ अर्को पार्टनर दिपक राज गिरीको भनाइलाई चाहिँ ऐजन ऐजन भन्नुहुन्छ कि अर्को तर्क दिनुहुन्छ तपाईँ?
दिपक दाईले भनेको अब त्यो काममा फोकस गरौँ भन्न खोज्नु भएको हो। अब फोकस भन्दा भन्दै आफै फोकस आउट हुनुभयो अहिले होइन। अब आज चलचित्रले चाहिँ नि रेकर्ड ब्रेक गर्दैछ, एउटा कीर्तिमान, नयाँ कीर्तिमान कायम गर्दैछ, तर उहाँ आफै देश बाहिर हुनुहुन्छ भने उहाँले भन्नुभएको कुरालाई उहाँले काट्नु भएको छ होइन।
हजुर।
त्यसमा त मलाई त केही भन्नुपर्छ जस्तो लाग्दैन।